हजुरहरू सबैलाई हार्दिक नमन, धन्यवाद। म उत्तम सेढाई, मेरो पुरानो घर काभ्रे पलाञ्चोक, अहिले यता किर्तिपुर मच्छे गाउँ बस्छु। म एउटा पुरानो पत्रकार पनि हो। साप्ताहिक जनसत्ता, प्रभातकालीन, सन्ध्याकालीन हुँदै, राजधानी दैनिक हुँदै, अनलाइन मिडियाहरू हुँदै लगभग 30 वर्ष जति मिडियामा बिताएँ। धेरै अध्ययन अनुसन्धानहरू यताउता गरियो नेपालको राजनीति, विश्वको राजनीतिको बारेमा। र फेरि के भयो भन्दा अलिकति थोरै हिन्ट्स म हजुरलाई दिन्छु। बाल्यकाल अलिकति दुःखपूर्ण भएको हुनाले 9 वर्षको थिएँ बुवा बित्दा, 10 वर्षको थिएँ दाजुभाइ भिन्नु भएर बस्दा। त्यतिखेरको समाज एउटा टुहुरोले भोग्नु नभोग्नु हरेक थरी भोगेर सहेर बिहोरेर आउँदाखेरि लगभग हजुरहरूले एउटा मुभी हेर्नुभयो होला सायद, भारतको एउटा वीराङ्गना हुनुहुन्छ, बितेर जानुभयो, फुलन देवी, बेन्डिट क्विन भन्ने उहाँको लाइफ स्टोरीमा एउटा मुभी बनाएको छ। त्यही लेभलको पीडा, अन्याय, अत्याचार, यातना सहेर भोगेर झेलेर आएको मान्छे, उहाँले त बदला लिनुभयो, मैले त बदला लिन सकिनँ, डिप्रेसन फ्रस्ट्रेसनमा पनि जान सकिनँ, लड्दै गएँ, भिड्दै गएँ। अनि समाजमा यस्तो किन हुन्छ, कहिलेसम्म हुन्छ, को कोद्वारा हुन्छ, यसको सोल्युसन के छ भनेर सोध्दै खोज्दै बुझ्दै अध्ययन अनुसन्धान गर्दै गर्दै आज यो उमेरमा आइपुगेँ। करिब 25 वर्ष जति रिसर्च गर्दै जाँदा पत्याउन अलिक गाह्रो होला, नेपालको राजनीतिको प्लस नेपालको विश्वको तमाम नेगेटिभिटी र ब्याड सिचुएसनको एक लेभलको साइन्टिफिक सोल्युसन पत्ता लगाउन म सफल भएँ है। यसबारेमा म हजुरलाई अलिकति हिन्ट्स दिन्छु है। यहाँ अहिले सोसाइटीमा नेपालमा र विश्वमा दुई थरीको फिलोसोफी र दुई थरीको फिलोसोफर्स छ हैन, theoretical philosophy and philosophers, practical philosophy and philosophers. Short फर्ममा भनौँ टिपी र पिपी भनौँ। यो दुई थरीको बिचमा डिस्टान्स बढ्दै जाँदा, डिभोर्स हुँदै गर्दा सोसाइटीमा नेगेटिभ भाइब्रेसन क्रिएट भएको र ब्याड सिचुएसन आएको भन्ने म निचोड निष्कर्षमा पुगेँ। यो समस्या भयो, नेपाल लगायत विश्वले भोगेको समस्या हैन। सोल्युसन के त भन्दा यही टिपी र पिपीको बिचको बढ्दो डिस्टान्सलाई केही त्यस्ता साइन्टिफिक फर्मुलाहरू प्रयोग गरेर जोड्न सकिन्छ र रियुनियनमा रूपान्तरण गर्न गराउन सकिन्छ भन्ने म निचोड निष्कर्षमा पुगेँ। यो समाधान भयो। यो समाधान पनि मसँग छ। मैले अहिले 1000 पेज जतिको पुस्तक लेखिरहेको छु, नमुनावाद नमुनातन्त्र। नेपालमा एउटा अलगै वाद र तन्त्र आउँदैछ, नेपालको राजनीतिको वैज्ञानिक समाधान प्लस नेपाल लगायत विश्वले भोगिरहेको तमाम नेगेटिभिटी र ब्याड सिचुएसनको पनि साइन्टिफिक सोल्युसन त्यो तयार गर्दैछु। लगभग लेखिसकेँ। अब त्यो पब्लिस गर्नको लागि चाहिँ आन्तरिक तयारी गरिरहेको छु। सम्भवतः अर्को साल त्यो पब्लिस हुन्छ। अब यो सवाल, नमस्कार, बस्नु। यहाँ के हो भन्नुहुन्छ भन्दा हामीले आजसम्म अपनाएका सुगा रटान लगाएका वाद र तन्त्रहरू, मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, साम्यवाद, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्छौँ नि, यो टोटल्ली आयातितवाद र विदेशी तन्त्र हो। अब झर्रा गाली गलौजकै शब्दमा भन्ने हो भने यो इसाईवाद र मुस्लिम तन्त्र हो। हाम्रो आफ्नै वाद र तन्त्र छैन, एउटा समस्या है। हाम्रो आफ्नै एउटा वाद र तन्त्र चाहिन्छ है, जुन मौलिक होस्, वैज्ञानिक होस्, व्यवहारिक होस्, नवीन होस् है। यही चार चिज नभएकै कारणले नेपालमा आजसम्म जे जति आन्दोलनहरू भइरहेछ नि है, त्यो 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 20 दिनमा तर्स्योको अवस्थामा पुगेको छ र बारम्बार प्रतिक्रान्तिको समस्या हामीले विवश भएर भोगिरहेछौँ। हो, एउटा यो कुरा। अर्को कुरा फेरि के छ भन्दा यही चार चिज नभएकै कारणले हाम्रो आर्यघाटमा पुगिसकेको जनविश्वास समाजमा जीवनमा फर्किन सकेन। यो चार चिज नभएको कारणले नवीनता, मौलिकता, वैज्ञानिकता र व्यवहारिकता है, चार चिज नभएको कारणले मैले त्यही चार चिज दिनको लागि नमुनावाद नमुनातन्त्र ल्याउन लागेको। अर्को कुरा हजुरहरूलाई बताइदिन्छु, पूर्वीय दर्शन, सभ्यता र संस्कृति, यसको बारेमा पनि मैले आफ्नै तरिकाले रिसर्च खोज अध्ययन अनुसन्धान गरेँ। जुन पूर्वीय समाज, पूर्वीय दर्शन, सभ्यता र संस्कृति अँगालिरहेको जुन समाज छ हाम्रो पूर्वीय समाज, जुन 10वटा सारभाव सूत्रबाट चल्नु पर्थ्यो, मैले आज हजुरहरूलाई एकदम फरक कुरा गर्दैछु। त्यो 10वटा सारभाव सूत्र म हजुरहरूलाई बताइदिन्छु। सद्विचार, सद्वचन, सत्कर्म, सद्व्यवहार, सत्मार्ग, सद्ज्ञान, सत्सङ्गत, सत आहार विहार, सत कारोबार र सच्चरित्र निर्माण। यो 10वटा सूत्रबाट चल्नुपर्ने पूर्वीय समाज नचलेर अहिले आएर 17वटा सारभाव सूत्रबाट चलिरहेछ है। त्यो पनि हजुरलाई यो एउटा नेगेटिभ पाटो पनि म खोलिदिन्छु। पैसा, स्वार्थ, अवसर, फाइदा, नाफा, छोइला, ऐला, गाँजा, भुस र झाँजा, कुट, फुट, लुट, झुट र छुट, छुपा रुस्तम र बकोधा है। पूर्वीय समाज अहिले यो 17वटा सारभाव सूत्रबाट चलेको छ। त्यसकारण आलु रोपेर स्याउ फल्दैन होइन हजुर, एउटा यो। अर्को कुरा फेरि के छ भने समस्या, पूर्वीय दर्शन, सभ्यता र संस्कृतिका हामी जति पनि चिन्तक, धरोहर समर्थक, पक्षधर, अनुयायीहरू छन् नि, संरक्षक छौँ नि, हामीहरूमाथि अन्तर्राष्ट्रिय गिद्धे नजर बढ्दो छ, खतरा बढ्दो छ। अन्तर्राष्ट्रिय द्वन्द्व उद्यमी र हतियार व्यवसायीहरूको गिद्धे नजर बढ्दो छ होइन। मैले नेपालको र विश्वको रिसर्च गर्दा, स्टडी गर्दा मैले के पाएँ भने हामी अहिले कस्तो अवस्थामा पुगेका छौँ भने कुनै नयाँ नौलो मान्छेसँग हाम्रो चिनजान परिचय कुराकानी हो भने यो देशमा 8 थरीका एजेन्टहरू छन् अहिले, विभिन्न भेषमा छन्, एनजिओ, आइएनजिओ, नाना थरी सङ्घ संस्था हरेक उसमा छन् होइन, 8 थरीका। कतै यो 8 थरीका मध्येको त परेन भनेर हाम्रो थर्ड आईले शङ्काको दृष्टिले हेर्नुपर्ने अवस्थामा छ है। 8 थरीका द्वन्द्व उद्यमी भन्छु, हतियार व्यवसायी भन्छु, मैले एउटै कमन वर्ड प्रयोग गरेँ। CIA, र, EU, ISI, Russian, North Korean, Chinese र अर्को एउटा खतरनाक छ ओल्डिजम। सायद सुन्नुभएको छ कि छैन?
सुनेको
छैन है, होइन। अब नसुनेको कुरा पनि हजुरहरूलाई म प्रकाश पारिदिन्छु। ओल्डिजम भनेको कस्तो खालको थट हो भन्नुहुन्छ भन्दा यो एकदमै commercial, selfish, opportunist, use and throw फर्मुलाबाट चलेको मानवताविहीन कृत्रिम रोबोट नास्तिक, त्यो खालको क्यारेक्टर भएको। लगभग यो यसको घोषित अघोषित सङ्गठन त छैन, तर यही क्यारेक्टरको मान्छेहरू विश्वमा धेरै छन्। नेपालमा को छ भनेर चाहिँ सोध्नु भने म केही व्यक्तिहरूको नामै लिइदिन्छु हजुरहरूलाई, हजुरहरू झस्किनुहुन्छ होला, तर्सिनुहुन्छ होला। ओल्डिजम मान्ने, उसको लागि जसले ओल्डिजम मान्छ नि उसको लागि देश कुनै पनि राष्ट्र भनेको नागरिकता र पासपोर्ट मात्रै अरू केही होइन।
ओरिजिनल।
जसरी पनि म कमाउँ, आर्जन गरौँ र विश्वको जुनसुकै कुनामा गएर म सेटल हुन सकौँ भन्ने मात्रै उसको ध्येय, उद्देश्य, लक्ष्य, गन्तव्य हुन्छ। खास त्यो हो। उदाहरणको लागि भनिदिन्छु म हजुरहरूलाई, खोलिदिन्छु। फर इक्जाम्पल विनोद चौधरी, उपेन्द्र महतो, शेष घले, जीवा लामिछाने आदि आदि
त्यस्तैको यही यही भनेको।
होइन हजुर। अब कुरो रह्यो जुन राजसंस्थाको प्रसङ्ग छ हाम्रो आज विशेष छलफल राजसंस्थाको बारेमा है। लामो समय पत्रकारिता गर्दा धेरै व्यक्तिहरूको इन्टरभ्यू लिएँ मैले। अब अहिले भन्नै पर्दा मैले केही राजावादीहरूलाई यसरी चिन्छु है, हजुरहरूलाई कस्तो लाग्ला, ती चाहिँ नकारात्मक राजावादीहरू छन्, विभिन्न दलहरूबाट, विभिन्न मिसनरीहरूबाट प्रयोग भएका व्यक्तिहरू। आयाराम, पायाराम, खायाराम र गयाराम। आयाराम, पायाराम, खायाराम र गयाराम, यो चार थरीका राजावादीहरूको कारणले गर्दा नेपालमा अहिलेसम्म भइरहेको राजावादी आन्दोलन सफल हुन नसकेको एउटा पोइन्ट। अर्को पोइन्ट हजुरहरूलाई बताइदिन्छु। यी चारै थरीको मैले पटक पटक इन्टरभ्यू लिएको छु है। कमल थापाको टिमको, दुर्गा प्रसाईको टिमको, केशरबहादुर विष्टको टिमको र प्लस राजेन्द्र लिम्बूको टिमको। यी चारै थरीको अवस्था के हो भन्नुहुन्छ भन्दा ढाड जोडिएको तर अनुहार विपरीत दिशातिर फर्किएको है। हजुरहरू मान्नुहोस् नमान्नुहोस्, मेरो थर्ड आईले के देख्छ भन्दा कतै यी चारै थरी पनि अघि मैले भनेको आठ थरीका मिसनरीहरू छन् नि, द्वन्द्व उद्यमी र हतियार व्यवसायीहरू, त्यहाँबाट फन्डिङ भएर चलेका त होइन, छैन, मलाई डाउट लाग्छ
क्वेसन खडा।
है, क्वेसन खडा भएको छ। अब अर्को कुरा, मैले नमुनावाद नमुनातन्त्र किन ल्याउन खोजिरहेको छु है? सोसाइटीमा व्याप्त जे जति छ नि नेगेटिभिटी र बाइसेस, पोलिटिकल डिप्रेसन, फ्रस्ट्रेसन जे छ नि, जे जति छ नि, हाम्रो आफ्नै वादतन्त्र, विचार, दर्शन, नीति, सिद्धान्त मार्गचित्र नभएको कारणले
सिद्धान्तै नभएको कारणले
एउटा कारण, मूल कारण हो। म फेरि यसरी आउँदैछु कि गड लेभलको philosophy, vision, mission, system, solution, road map सहित आउँदैछु है, एउटा कुरा। अर्को फेरि कसरी आउँदैछु भने नमुनावाद नमुनातन्त्रको मैले daily, weekly, monthly, yearly, decade र सेन्चुरी प्याकेज सहित आउँदैछु। हाम्रा यी जुन विभिन्न थरीका वाद र तन्त्रका पक्षधरहरूले कसरी के गरे भन्नुहुन्छ भन्दा मैले यसलाई चाहिँ ब्रेन हाइज्याकिङ र साइको चिटिङ गरेको मानिरहेको छु, ठानिरहेको छु। एक लेभलको गुमरामा राखेर बौद्धिक शोषण गरेको, कसरी भन्दा क्षितिज पारीको लालिपप देखाएर नाना थरी वाद र तन्त्रको नाममा बौद्धिक शोषण गरेको एकदमै तितो दुखानुभूति मसँग छ हैन। यिनको पाराले म आउँदैन, मान्नुहोस् नमान्नुहोस्, म एउटा सोसियल साइन्टिस्ट हुँ, पत्रकार पनि हुँ। म नमुनावाद र नमुनातन्त्र त्यसरी ल्याउँछु, सके लागू गराउँछु, नसके महावीर पुनकै शैलीमा मेची महाकाली घुमेर बुक सेलिङ गर्छु, अवेरनेस फैलाउँछु। मेरो प्लान त्यो छ है। नमुनावाद नमुनातन्त्र ल्याउनको लागि प्लस राजसंस्था पनि ल्याउन फर्काउनको लागि दरबारको पनि केही विशेष खालका आजसम्म गरेका गम्भीर त्रुटि, गल्ती, कमी कमजोरीहरू छ, त्यो सच्याउनु पर्नेछ है। हामी दुई थरीका मानिसहरू छौँ, मैले अलिकति बढी समय लिएँ है।
ठिक छ।
दुई थरीका मानिसहरू छौँ नेपाली सोसाइटीमा। मैले चाहिँ नेगेटिभ भाइब्रेटर भन्छु र पोजिटिभ भाइब्रेटर भन्छु। नेपालमा नेगेटिभ भाइब्रेटरहरूको पपुलेसन करिब करिब 50 लाख पुग्न आँट्यो होला। तिनलाई हेरेर एउटा उखानै बनाएको छु है। प्रवचन गौतम बुद्धका और चरित्र चार्ल्स शोभराजका, बोलेको नगर्ने, गरेको नबोल्ने है। तिनले गर्दाखेरि त्यो 50 लाख पपुलेसनले गर्दाखेरि, जो एनभी भन्छु नेगेटिभ भाइब्रेटर, तिनले गर्दाखेरि यो देशमा राजसंस्था पनि आउँदैन, स्थिरता पनि हुँदैन, शान्ति पनि हुँदैन, स्थायित्व पनि हुँदैन। र पूर्वीय दर्शन सभ्यता र संस्कृतिको जबसम्म हामीले वैज्ञानिक प्रयोग गर्न गराउन सक्दैनौँ, हाम्रो भावी पुस्ता, युवा पुस्ता, वैज्ञानिक पुस्ता भनौँ, जसको पूर्वीय दर्शन सभ्यता र संस्कृतिप्रतिको बढ्दो विकर्षण छ नि, त्यसले उनीहरूलाई यो कारणले उनीहरू नास्तिकताको लेभलमा पुगिसकेको अवस्था छ हैन। मेरो नमुनावाद नमुनातन्त्र पूर्वीय दर्शन सभ्यता र संस्कृतिको वैज्ञानिक प्रयोग पनि हो। त्यो कुरा म पछि खोल्दै जान्छ है हजुरहरूलाई। अब अर्को कुरा फेरि के छ भन्नुहुन्छ भन्दा 2.5 करोड नेपालीलाई मैले के भन्छु भने तिनीहरू इनोसेन्ट फिगर हो, मिरर क्यारेक्टर हो हैन। ती 2.5 करोड नेपाली पोजिटिभ भाइब्रेटर पनि हो, पिभी पनि हो है। तिनको र यो सिङ्गो नेपालको सम्पूर्ण नेपालीको प्लस हाम्रो पूर्वीय दर्शन सभ्यता र संस्कृति सबैको अस्तित्व समाप्त कसले पार्दैछ? अघि भने उखानै बनाए, एनभीले सिद्ध्याउँदैछ। यही एनभी भनेको हजुरको चाहिँ आठ थरीका मिसनरीबाट प्रयोग भएका पात्रहरू हुन्। एउटै सेन्टेन्समा भन्नुपर्दा द्वन्द्व उद्यमी र हतियार व्यवसायीहरू हुन्, नास्तिक हुन्। मैले अघि पनि भने एकदमै commercial, selfish, opportunist, use and throw फर्मुलाबाट चलेका मानवताविहीन कृत्रिम रोबोट है।
केही नै हुँदैन यहाँ।
अब यति सबै हुँदा हुँदै पनि हैन, अब गीतकार पनि हुँ, पत्रकार पनि हुँ, दुई तिनवटा एल्बम पनि आएछ, एउटा ठुलो बुक लेखिरहेको छु भने मैले हजुरहरूलाई। अवस्था के हो भन्नुहुन्छ भन्दा अब सरस्वती माताले त केही दिएकै हो, तर लक्ष्मी माताको उपेक्षाको कारणले म धेरै पछाडि परेँ। यही बिचमा केही बेला यसो बेला बेलामा साथीहरूले बोलाउनुहुन्छ, विभिन्न ठाउँमा गएर बोल्छु होइन। जस्तो अस्ति भर्खरै अलि अगाडि उसले बोलाएको थियो, एम न्युजले बोलाएको थियो, सुशील पाण्डेजीसँग भेटाइदिनु भएको थियो उहाँहरूले। लगभग 45 मिनट त्यो इन्टरभ्यू छ, त्यो धेरैले हेरेको छ, दरबारिया घरबारिया धेरैले हेरेको छ होइन। एनटी पनि बोलेँ, रेडियो नेपालमा पनि बोलेँ, कान्तिपत्र पनि बोलेँ, आफै पत्रकार सर्कल त्यही लेभलको छ होइन। अहिलेसम्म धेरैको इन्टरभ्यू पनि लिएँ। प्रतिभा, दक्षता, योग्यता, क्षमता सबै हुँदा हुँदै पनि आर्थिककै कारणले गर्दा म अहिलेको गुमनाम पात्र भएर बसेको छु होइन। म अहिले कुन कन्डिसनमा छु भने बौद्धिक हिसाबले भन्नुपर्दा 6 दरबारीहरू छन्, मेरो आफ्नै लेभलको चिन्जान छ, सचिवहरू छन्, चिन्जान छ। मैले एकचोटि सचिवहरूलाई पनि फोन गरेर भनेको थिएँ, त्यो एम न्युजको इन्टरभ्यू हेरेपछि दरबारबाट मलाई कल पनि आएको थियो, होइन? तपाईँहरू राजसंस्था ल्याउनै चाहने हो भने, लङ लास्टिङ सोल्युसन तपाईँहरूले खोजेको हो भने, म एउटा सेन्टेन्स खुल्ला रूपमा औपचारिक रूपमा भन्छु, मिडिया मार्फतै भन्छु, होइन? त्यो तपाईँहरूले मान्नुपर्छ। 24 घन्टाभित्रमा राजसंस्था फर्केन भने मलाई टुँडिखेलमा झुन्ड्याइदिनु भनेर मैले च्यालेन्ज पनि गरेको एउटा दरबारलाई, होइन? त्यसपछि दरबारिया घरबारियाहरू सम्पर्कमा आएनन्। हजुरहरू मान्नुहोस् नमान्नुहोस्, दरबारभित्र पनि तिनवटा गुट छ, पत्याउनुहुन्छ? मैले पनि स्टडी रिसर्च गरिरहेको छु। दरबारको मैले धेरैतिरबाट नाडी छामिरहेको छु, मुख सुकिरहेको छु, कुरा धोतिरहेको छु, दिमाग चाटिरहेको छु। एक थरी गुट छ ज्ञानेन्द्र शाहलाई राजा बनाउने, अर्को थरी गुट छ होइन उसलाई हृदयलाई राजा बनाउने, अर्को थरी गुट छ हिमानीलाई ल्याउने गरी तिनवटा गुट सञ्चालन भएको छ।
बेबी किङ हो।
भएका तिनवटा सचिवहरू त्यसकै लागि प्रयोग भइरहेछन्। र अनि अघि मैले हजुरहरूलाई इक्जाम्पल दिएँ, यो ढाड जोडिएका र अनुहार विपरीत दिशातिर फर्केका चारजनाहरू छन् नि है, यही तिन थरी गुटभित्र रुमलिरहेको अवस्था छ, होइन? अनि यो देशमा राजसंस्था कुन कन्डिसनमा फर्किन्छ, अन्तर्राष्ट्रिय पनि कुरा गरौँ न कि है। जुन आठ थरीका मिसनरी छन् नि, ती आठ थरीका मिसनरीहरूमध्ये जब पाँच थरीका मिसनरीहरू होइन, ती बहुरूपी छन्, भेषधारी छन्, छद्मवेशी छन्, नक्कली छन्, होइन? ती पर्याउँदा द्वन्द्व उद्यमी र हतियार व्यवसायी पनि भन्छन्, मैले भनिनँ। जब पाँच थरीका मिसनरीहरूको मेजोरिटी नेपालमा राजसंस्था ल्याउनुको लागि एक ठाउँमा आउँछ नि, तिनीहरूबाट जब ग्रिन सिग्नल प्राप्त हुन्छ नि, तब मात्रै यी ढाड जोडेकाहरू पनि एक ठाउँमा आउँछन्। बुझ्नु भएन? कन्डिसन त्यो हो। दरबार त्यही दिन कुरेर बसेको छ, त्यही ग्रिन सिग्नल कुरेर पर्खेर बसेको अवस्था हो। पाँच थरीका मिसनरी भन्ने म हजुरलाई आज है। अब त्यो सम्भावना बढेर गएको छ नेपालमा। पाँच थरीका मिसनरीहरू एक ठाउँमा आउने सम्भावना बढेर गएको छ। भन्न खोजेको अन्तर्राष्ट्रिय मिसनरीहरूको पनि फन्डिङ बढेर जाने अवस्थामा छ राज संस्थाको पक्षमा। र छ, चाइनिज छ, रसियन छ, नर्थ कोरियन छ र अर्मेनियन छ। अब तिन थरीका मिसनरीको नेपालबाट झोडीतुम्बा पुग्ने दिन धेरै टाढा छैन। सिआइए, इयु र ओल्डिजम हेर्दै जानु होला, हजुरहरू स्टडी गर्नु होला।
र पनि दुईवटा ग्रुप छ भन्छ नि त।
एकछिन है। अब र के हो भन्नुहुन्छ भन्दा मैले बुझेको इन्डियाको र मैले थाहा पाएको र चाहिँ के हो भन्नुहुन्छ भन्दा अधिकांश कामहरू चाहिँ उसले कङ्ग्रेस आएको फेभरमा गर्छ, भाजपाको फेभरमा गर्दैन। यो बुझ्नु होला है। र भाजपाकै फेभरमा काम गर्ने गरी दुई गुट छ, हजुरले भनेको कुरा सही हो। एउटा नेपालमा पहिलेकै जस्तै वर्चस्व कायम गर्न, हालिमुहाली गर्नको लागि यही हिन्दूवादको पूर्वीय दर्शन सभ्यता र संस्कृतिको मुद्दा उठाएर होइन नेपाललाई के गर्न गराउन सकिन्छ, सिक्किमीकरण, फिजीकरण, भुटानीकरण कुन मोडलमा लान सकिन्छ। एउटा गुट यो छ धर्मको आडमा, आस्तिकताको आडमा। अर्को गुट के छ भन्दा र प्लस सिआई छ। नेपालमा क्रिस्चियनिटी बढाउँदै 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 गएर अनि विकास निर्माणका पूर्वाधारमा आवश्यक परेको सबै लगानी जुटाउँदै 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 गएर अन्तिममा गएर चाहिँ हजुरको भुटानीकरणको मोडलमा लाने दुईवटा गुट छ। त्यो कन्डिसन हो होइन। अब हामी कसरी जाने भन्ने कुरा मैले अघि भनिहालेँ। हामी step by step, phase by phase, 1 2 3 4 गरेर जानुपर्ने कन्डिसन छ। भन्न खोजेको आशय के हो भन्दा पूर्वीय दर्शन सभ्यता र संस्कृति पनि बचाएर भोलिको भावी पुस्ता, युवा पुस्तालाई पनि यही संस्कृति अन्तर्गत आस्तिक भएर चाहिँ बाँच्न सक्ने गरी, यसले त किन भन्दा वैज्ञानिकतालाई मात्रै विश्वास गर्छ भावी पुस्ता, युवा पुस्ताले। यो ओरल फिलोसफीलाई विश्वास गर्दैन, पत्याउँदैन। प्र्याक्टिकल फिलोसफीलाई, जुन प्र्याक्टिकल फिलोसफीलाई मात्रै विश्वास गर्छ, जुन मैले दिन खोजिरहेको छु नौनोका नमुना तन्त्रमा। यो सम्भवतः 83 सालभरिमा त्यो बुक पब्लिस हुन्छ, गराउनुतिर लागिरहेको छु।
यसको लागि सहयोगी हातहरू, सहयोगी मनहरूको खोजीमा छु म। मेरो कन्डिसन के हो भन्दा अहिले घरमा ल्यापटप पनि छैन, प्रिन्टर पनि छैन, नेट पनि छैन। सकेसम्म आफैले टाइप गरेर त्यो बुक पब्लिस गराउने प्लानमा म छु। सहयोगी हातहरूको खोजीमा छु। हेर्दै जाउँ के हुन्छ, कहाँसम्म पुगिन्छ। मैले आज यति भनेँ।